नेपालका सोमपाल कामी जस्तै बंगलादेशका पनि कुन कुन खेलाडीले नेपाल विरुद्ध प्रदर्शन गर्दैछन् त? अर्थात् त्यति बेला 2014 मा सोमपाल कामी जसरी नेपाल विरुद्ध खेलिरहेका छन्, त्यसै गरी नेपाल विरुद्ध चाहिँ बङ्गलादेशी खेलाडीहरू कुन कुन खेलाडीहरू भोलि मैदानमा उत्रिँदैछन् त, यो कुरा तपाईहरुलाई जानकारी दिनेछु र उनीहरूले त्यति बेला कस्तो प्रदर्शन गरेका थिए र जारी विश्वकपमा कस्तो प्रदर्शन गरिरहेका छन् यो विषय सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र सुरुमा चाहिँ नेपालले त्यति बेला चाहिँ जहर अहमेद चौधरी स्टेडियममा चटगाउँमा भएको बङ्गलादेशको आफ्नै घरेलु मैदानमा नेपाल 8 विकेटले पराजित भएको थियो। नेपालले सुरुमा 126 रनको टार्गेट दिएको थियो र निर्धारित टार्गेटलाई बङ्गलादेशले 132 रन हानेर लास्टमा एक छक्का हानेर नेपाल विजयी हुन सकेको थिएन, पराजित भएको थियो। र त्यति बेला चाहिँ बङ्गलादेशलाई जिताउनका लागि महत्त्वपूर्ण योगदान दिने खेलाडी र त्यति बेला नेपाल हार्दाका साझी रहेका सोमपाल कामी कुन कुन हुन्, त्यति बेलाका त्यहाँका खेलाडीबारे म चर्चा गर्नेछु। सबैभन्दा पहिला चाहिँ त्यो खेलमा नेपाल पराजित भएको खेलमा सोमपाल कामीको प्रदर्शन कस्तो थियो त, यो जानकारी दिन्छु। सोमपाल कामीकोले त्यति बेला बङ्गलादेश विरुद्ध जम्मा 2 ओभर मात्रै बलिङ गरेका थिए। 2 ओभर बलिङ गर्दा उनले कुनै पनि विकेट लिन सकेका थिएनन्। उनले त्यति बेला चाहिँ जम्मा बलिङ गर्दा 21 रन खर्चिएका थिए। 2 ओभर बलिङ गर्दा 0 विकेट र 21 रन खर्चिएर त्यो अवस्था रहेको थियो। त्यस्तै अन्य दुईजना खेलाडीहरू चाहिँ कुन कुन हुन् त बङ्गलादेशका, जानकारी दिनेछु। सबैभन्दा महत्त्वपूर्ण खेलाडी अहिले देखिएका छन् मोहम्मदुल्लाह र साकिब अल हसन। अहिले पनि बङ्गलादेशी टिममा रहेका छन्। उनीहरूले जारी विश्वकपमा प्रदर्शन जारी राखेका छन्, त्यो पनि उच्च स्तरको प्रदर्शन जारी राखिरहेका छन् र उनीहरूकै महत्त्वपूर्ण योगदानका कारण चाहिँ आज बङ्गलादेशी खेलाडीहरू, बङ्गलादेशी टिम अगाडि बढ्ने तयारीमा रहेको देखिन्छ र उनीहरू चाहिँ आजको दिनमा सुपर एटमा पुग्नका लागि उनीहरूकै महत्त्वपूर्ण योगदान पनि रहन सक्छ। यो खेल बङ्गलादेशका लागि जित्ने पनि खेल छ, नेपालका लागि प्रतिष्ठाको लडाइँ हुनेछ। अब यो खेलमा हेर्दा चाहिँ त्यति बेला 2014 मा चाहिँ कस्तो प्रदर्शन गरेका थिए त मोहम्मदुल्लाह र साकिब अल हसनले, म जानकारी गराउँछु। त्यति बेला मोहम्मदुल्लाह चाहिँ त्यति राम्रो प्रदर्शन गरेका थिएनन्, न उनले त्यति बेला रन बटुले न विकेट लिए। उनलाई चाहिँ पिचको अथवा फिल्डिङको मात्र अलिक बढी भूमिका, ब्याटिङको भूमिका दिन खोजिएको थियो। त्यति बेला उनले चाहिँ फिल्डमा रहेर नेपाललाई हराउनका लागि महत्त्वपूर्ण योगदान दिएका थिए भने अन्य उनको देखिन लायक अथवा कति रन जोडे अथवा कति विकेट लिए भन्ने खाले विषय उनीसँग छैन। तर अनुभव पनि नेपाल विरुद्ध लडेको उनीसँग अनुभव छ। त्यस्तै साकिब अल हसनले त्यति बेला महत्त्वपूर्ण खेल खेलेका छन्। उनले त्यति बेला 4 ओभर बल फ्याँकेर कुनै पनि विकेट नलिकन तिनले त्यति बेला 22 रन खर्चिएका थिए। तर बलिङतर्फ उनले त्यसरी गरिरहँदा ब्याटिङतर्फ भने नेपाल विरुद्ध 37 रन प्रहार गरेका थिए र यी तिनजनाले त्यति बेला गरेको प्रदर्शन यस्तो थियो। र जारी विश्वकपमा चाहिँ यी तिनैजना खेलाडीको प्रदर्शन कस्तो थियो त छ त? सबैभन्दा पहिला सोमपाल कामीकै कुरा गरौँ। सोमपाल कामी अन्तिम खेलमा साउथ अफ्रिका विरुद्ध 8 रन जोड्नलाई उनले योगदान दिएका थिए। त्योभन्दा अगाडि चाहिँ नेदरल्यान्ड विरुद्ध 1 विकेट र 1 रन आउट गराएका थिए। देखिने खाले प्रदर्शन उनको अहिले यति नै हो। त्योभन्दा बिचको खेल चाहिँ श्रीलङ्कासँग पानीका कारण रोकिएको थियो, त्यहाँ उनको कुनै पनि प्रदर्शन हुने कुरै भएन र उनले अहिलेसम्म चाहिँ 6 ओभर बलिङ गर्दा बल फ्याँक्दा 1 विकेट लिएका छन् र 1 रन आउट पनि गराएका छन् र कुल 8 रन बनाएका छन्। र उनको यो प्रदर्शन स्तर चाहिँ हेर्दा नेपालको महत्त्वपूर्ण हतियार नै हुन्, तर ठ्याक्कै रिजल्टमा त्यति अहिले पछिल्ला दुईजना खेलाडी जस्तो चाहिँ उत्कृष्ट नदेखिए पनि महत्त्वपूर्ण नेपालका लागि देखिएको छ। उनले अन्तिममा साउथ अफ्रिका विरुद्ध छक्का र दुक्का प्रहार गरेको आशा जगाएका थिए साउथ अफ्रिका विरुद्ध जित्छ कि नेपालले भने, तर यद्यपि उनी क्रिजमा थिएनन्, उनले जिताउन सक्ने ठाउँ थिएन, फिनिसिङमा चाहिँ गुलसन झा चुकेका थिए, समस्या त्यहाँनिरबाट पनि देखिएको थियो। र अन्य दुईजना मोहम्मदुल्लाह र साकिब अल हसनले चाहिँ कस्तो प्रदर्शन गरिरहेका छन् त जारी विश्व यो कपमा भने मोहम्मदुल्लाहको चाहिँ एक नाचको प्रदर्शन रहेको छ। उनी विकेट पनि लिएका छन्, रन पनि एकै नाच हानिरहेका छन्। उनले पहिलो खेलमा चाहिँ प्रहार गरेका थिए, उनले 16 रन बटुलेका थिए, उनले श्रीलङ्का विरुद्ध 16 रन बटुलेका थिए। त्यस्तै साउथ अफ्रिका विरुद्ध 20 रन बटुलेका थिए भने 25 रन नेदरल्यान्ड विरुद्ध बटुलेका थिए। कुल उनले 61 रन बटुलिसकेका छन् भने 5 ओभर उनले बल फ्याँकेका छन्। 5 ओभर 3 देश विरुद्ध 5 ओभर बल फ्याँक्दा 1 विकेट चड्काएका छन्। त्यस्तै साकिब अल हसनले पनि जारी यो विश्वकपमा 75 रन जोडिसकेका छन्। उनको पहिलो र दोस्रो खेलमा त्यति राम्रो प्रदर्शन थिएन।
उनले पहिलो खेलमा श्रीलङ्का विरुद्ध 8 रन जोडेका थिए। दोस्रो खेलमा चाहिँ उनले चाहिँ त्यति राम्रो प्रदर्शन साउथ अफ्रिकासँग गर्न सकेनन्, जम्मा 3 रन मात्र जोडेका थिए भने अन्तिम खेल अथवा तेस्रो खेलमा चाहिँ उनी नेदरल्यान्ड विरुद्ध शानदार प्रदर्शन गरे। उनले अर्धशतकीय पारी खेल्दै 64 रन जोडेका थिए। कुल उनले 75 रन जोडिसकेका छन्। यसरी हेर्दा चाहिँ साकिब अल हसन र मोहम्मदुल्लाह चाहिँ जारी चाहिँ विश्वकपमा चाहिँ 61 रन र 75 रन बनाएर बसिरहेका छन् र बल पनि फ्याँकेका छन्। मोहम्मदुल्लाहसँगै साकिब अल हसनले पनि बल फ्याँकेका छन्। उनले कुनै पनि विकेट भने लिएका छैनन् र 75 रन जोडेका साकिब अल हसनले 8 ओभर बल फ्याँक्दा कुनै पनि विकेट पनि लिन सकेको अवस्था पनि देखिएको छैन। र यसरी हेर्दा यो तिनैजना खेलाडी दुईटै राष्ट्रका लागि महत्त्वपूर्ण खेलाडी हुन्। भोलि उनीहरू 10 वर्षपछि फेरि आमुन्ने सामुन्ने हुँदैछन्। जसरी हामी सोमपाल कामीको चर्चा गर्दै गर्दा यी दुईजना खेलाडीहरूलाई पनि 10 वर्ष अगाडिको त्यो नस्टाल्जिक फिल पनि पक्कै पनि मैदानमा हुनेछ। यसपटक अघिल्लो पटक उनीहरूले आफ्नै मैदान चटगाउँमा भएको थियो, जहार अहमेद चौधरी स्टेडियममा भएको थियो भने अहिले भने वेस्ट इन्डिजको मैदानमा हुनेछ। त्यहाँ उनीहरू बेस 10 वर्ष अगाडिका घटना विषय त्यस बेलाका नतिजा पक्कै पनि नस्टाल्जिक हुँदै नेपाल प्रतिष्ठाको लडाइँमा लड्नेछ, ऊ सुपर एटका लागि लड्नेछ, ऊ अर्थात् बङ्गलादेश सुपर एटका लागि लड्नेछ। बिदा हुन्छौँ, नमस्कार।